5 दिनमा देशभरमा ७१९ जना डेंगू संक्रमित थपिएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार साउन 22 गतेसम्म 2365 जना संक्रमित रहेकोमा साउन 26 गतेसम्म आइपुग्दा संक्रमितको संख्या 3084 जना पुगेको हो। यो अवधिमा सबैभन्दा धेरै संक्रमित गण्डकी प्रदेशमा 1080 जना पुगेका छन्। यसैगरी बागमती प्रदेशमा 813 जना, कोशी प्रदेशमा 557 जना, मधेस प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 278 जना, कर्णाली प्रदेशमा 42 जना र सुदूरपश्चिम प्रदेशमा क्रमशः 260 जना संक्रमित रहेका छन्। यसैगरी हाल डेंगू संक्रमण फैलिएका 10 जिल्लामा तनहुमा 583 जना, काठमाडौँमा 307 जना, कास्कीमा 166 जना, झापामा 135 जना, चितवनमा 130 जना, मकवानपुरमा 84 जना, भोजपुरमा 75 जना, गोर्खामा 72 जना, काभ्रेमा 71 जना र पाल्पामा 71 जना संक्रमित रहेका छन्। EDCD को विवरण हेर्दा अहिले तनहु जिल्ला डेंगू संक्रमणको रेड जोनमा परेको छ भने पछिल्लो समयमा काठमाडौँमा पनि संक्रमण तीव्र फैलिरहेको देखिएको छ। हाल तनहुको संक्रमण दर 18 रहेको छ भने काठमाडौँको संक्रमण दर 10 रहेको छ। यो वर्ष डेंगू संक्रमणबाट हालसम्म एकजना संक्रमितको मृत्यु भएको छ।